भरे त लन्डनमा न्याय दिन बसेको चाहिँ न्यायाधीशले नै पैसा बार्गेनिङ गरेछिन् 2500 पाउन्ड पीडित भने कि दिदीसँग। अनि पीडित दिदी त आत्तेर अकाउन्टै हटाएर गइछिन्। न्याय खोज्न चाहिएन रे न्याय, भरे धन्नै न्याय दिने मान्छेले पैसा खाइदिन छिन्। अनि गइन् अकाउन्ट डिलिट गरेर। साँचो भएको भए पो आउँथिन् त, कुन मुखले त अकाउन्ट राख्नु। अझै केस गर्न केसतिर अरे युकेमा बस्ने मान्छे, जो मान्छेको आफ्नो श्रीमानसँग लिगल सम्बन्ध छैन, इलिगल्ली हो होइन, जुन चाहिँ कानुनी रूपमा लोग्ने स्वास्नी होइन, त्यो मान्छेले चाहिँ के भनेर मलाई केस गर्ने हो र? टिकटकको न्यायाधीशले पैसा बार्गेनिङ गरेको, 2500 पाउन्ड मागेको रे। अनि त्यसपछि अनि 2500 पाउन्ड मागेपछि अनि उसले चाहिँ कुरा राखेको रे, 2500 पाउन्ड दिएपछि ऊ चाहिँ म चाहिँ नेपालको खत्रै मान्छे हो ह्यान त्यान भनेर दिचे। अब ऊ त बिचरा, उसलाई त नेपालको बारेमा केही पनि थाहा छैन। अनि उसले चाहिँ अनि के रहेछ कसो रहेछ भनेर 2500 पाउन्ड मागेको। अनि everything you doing you can show to other but deep inside. त्यो बिचरा कति जलेको होला। मसँग चाहिँ अरू केही कुरामा अब गर्दा गर्दा अब क्यारेक्टरको कुरामा चाहिँ प्रुभ गर्न कहीँ केही छैन। अब पैसा खाइ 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 भने ल पैसा खाएको प्रुभ लिएर पनि कोही आएन। मैले भन्छु क्या, मैले खाएको हो भने म त तिर्न तयार छु, म त तिर्छु होइन, साम दाम दण्डभेद, किनभने इज्जतभन्दा ठुलो केही पनि होइन। र कसैको दुई पैसा खानु परेको भने आफ्नो लोग्नेसँग डिभोर्स गर्दाखेरिमा पैसा नलिएर डिभोर्स गर्ने छोरी मान्छे म, अर्काको लोग्नेको चाहिँ पैसा खान्छु होला त म। अनि लिगल्ली प्रुफ लिएर आइज, पैसा खाएको हो भने त स्टेटमेन्ट हुन्छ होला, लिएर आऊ, हाल न यहाँ छ त, आएर हाल, यहाँ देखाऊ सबैलाई, ए हो रहेछ तुलसाले खाएको हो रहेछ भनेर देखाऊ सबैलाई। अनि हजुरहरू त्यसपछि मलाई गाली गर्न आउनु होला, त्यसपछि अँ त नि हो त नि खाकी त रहेछ नि होइन र। प्रमाण चाहिँ सबै हो रे हो रे हो रे हो रे अरे अरे। लु म चाहिँ पर्सि शनिबार र आइतबारसम्म चाहिँ त्यसको सबै त्यो जुटाउँछु भन्दै थिएँ, खै त आज के बार भयो? आज बुधबार, आज बुधबार हो, खै त प्रमाण? लिगल प्रुफ छ अरे, म ल्याउने हो कि? अनि कहिले चाहिँ लिगल प्रुफ भएको मान्छेले चाहिँ त्यो चाहिँ देखाउनलाई चाहिँ कुन चाहिँ समय हेर्नुपर्ने हो कि, साइट हेर्नुपर्ने हो कि, डेट हेर्नुपर्ने हो कि होइन, के चाहिँ हेर्नुपर्ने? दुईतिर चाहिँ कलसमा दुबो राखेर आउनुपर्ने हो कि के हो? प्रमाण छ भने त ल्याउने हो कि, किन काण्ड लम्बाइ राख्ने हो त नि, ल्याएर ठ्यासा राखिदिए भइहाल्यो नि फलोवर्स बढाउनलाई होइन। यो सबै तिमीले प्रगति गरेर गरेको डाहा हो। त्यसको चाहिँ खासमा चाहिँ अर्को पनि रिजन छ, कमरेशसँग चाहिँ त्यसको दुश्मनी हो। कमरेश चाहिँ मेरो साथी हो, उसले चाहिँ कमरेशको बदला लिनको लागि, अब कमरेश त मेरो साथी हो नि त पहिला, अनि त्यसपछि अनि उसले चाहिँ कमरेश र मेरो बिचमा पनि खेलेको क्या त, तेरो बारेमा चाहिँ डिटेल्स दिन्थ्यो तुलसाले यता त्यता भनेर सुनाइ चाहिँ कमरेशलाई। अनि त्यसपछि अनि मलाई फेरि कमरेशले तेरो बारेमा कस्तो नराम्रो नराम्रो भन्थे ह्यान त्यान भनेर मलाई सुनाइ। अनि हामी दुईजनामा चाहिँ त्यो मिसअन्डरस्ट्यान्डिङ भयो। अनि उसले चाहिँ कमरेशको त्यो थ्रुबाट मलाई अट्याक गरिरहेको हो कि। मेन कुरा चाहिँ त्यस्तो गुहरूको कुरा नगरौँ है, छ्या त्यस्तो ठग माराको छोडिदिनु। नेसनल टिभीमा धजिया उडेको ठग माराको के कुरा गर्नु? मेरो त हो भने त लौ त्यसले 80 लाख खाएको त त्यो समाचारमा आयो, करोड करोडको कुरा त समाचार बन्थेन, किन नभनेको यति बेलासम्म समाचार? तिमी गतिलो छैनौ कुबेर मर्छौ। अँ क्रिस्टी, म गतिलो छैन त्यही भनेर चाहिँ फेक आइडी बनाएर अझै फलो गरेँ कि मलाई थुक्क राँडी। अनि यस्तो म राम्रो नभएको मान्छेलाई चाहिँ किन फलो गरेको त? सही भएको भएर होला नि अहिले चाहिँ लाइभमा सासै नफेरी दुनियाँलाई सफाइ दिनु परेको। त्यही त दिन दिन कति दिनदेखिबाट सफाइ दिनु पर्यो। इन दिदीको त गाली नै कति मिठो सुनिन्छ। मोती कस्तो हुन्छ? मोती चाहिँ हजुरको फ्रेस वाटर पर्लमा चाहिँ तिनवटा मात्रै कलर हुन्छ, पर्पल, पिच र व्हाइट। अनि हजुरको सल्टी वाटरमा चाहिँ नुनिलो पानीमा चाहिँ पहेँलो कलर र कालो कलरको ताइतियन पर्ल भन्छ एउटा, एउटा चाहिँ ओकया पर्ल भन्छ, जुन चाहिँ स्पेसली चाहिँ बेस्ट हुने भनेको चाहिँ जापानको एकदमै बेस्ट हुन्छ ओकया पर्ल भन्ने हुन्छ कि एउटा, हजुरको कस्तो एक्सपेन्सिभ हुन्छ रेट, त्यो चाहिँ सबैभन्दा बेस्ट हुन्छ। पर्लहरूमा चाहिँ कन्ट्री वाइज हेऱ्यो भने चाहिँ जापानको पर्ल चाहिँ सबैभन्दा बेस्ट हुन्छ, सबैभन्दा एक्सपेन्सिभ पनि के। बोली चाहिँ एकदमै मनपर्छ। Thank you Lakshmiji. कसरी आउँछ सिस्टर? ट्याक्क ट्याक्क आइहाल्छ नि, ठोक्नु परेन। अर्को क्याट खोइ नि, अर्को क्याट चाहिँ नो मोर विथ अस छैन अहिले।
फ्लावर इयरिङ्सको प्राइस कति हो एकपटक इनबक्स नै गर्नुहोस् है। हामी गरिबले लाउने मोती हुन्न र भने, अनि गरिबले चाहिँ किन मोती लाउनु पर्छ दिदी? किन लाउनु पर्यो? आफूले आफूलाई गरिबमा त्यो राख्नु भएको छ भने यस्तो मान्छेलाई फेरि जिन्दगी शान्ति मिल्दैन नि। आफूले आफूलाई गरिब भन्ने मान्छेलाई जिन्दगी त्यो मन यो भित्रको नै यो छैन म यस्तो भनेर यो पीडित, जो आफूले आफूलाई पीडित बनाउँछ त्यो मान्छे जिन्दगीभर पीडित हुने हो। यस्तो गर्ने मान्छे चाहिँ जिन्दगीभर यस्तो नै हुने हो। यस्तो गर्ने मान्छे चाहिँ जिन्दगीभर यस्तो हुने हो। आफूले आफूलाई गरिब, म गरिब, मसँग केही छैन भन्नु भने हजुरसँग कहिल्यै केही हुन्न, अनि त्यो सेटिस्फ्याक्सन लेभल पनि कहिल्यै पुग्दैन। केही नभए पनि सबै छ भन्नु के छ मसँग, म हो भनेर त्यो एउटा त्यो युनिभर्स हुन्छ कि हाम्रो त्यो औरा, जुन औरा हुन्छ नि त्यसले चाहिँ सबै कुराहरूलाई चाहिँ त्यो लिने गर्छ कि, बुझ्नुभयो? हजुरको चाहिँ जुन चाहिँ दिमागको कन्सेप्ट हुन्छ त्यो मेनिफेस्ट गर्ने भन्छ नि, हजुरको कन्सेप्ट हो क्या त्यो भनेको। जहिले पनि पोजिटिभ सोच्ने हो, छैन होइन भनेर त्यो नेगेटिभतिर जानुभयो भने हजुरले हजार पटक त्यो एउटा कुरा सोच्नुभयो भने त्यो रियालिटीमा त्यो कुरा चेन्ज हुन्छ कि, त्यसलाई त्यो मेनिफेस्ट गर्ने भनिन्छ कि, बुझ्नुभयो? पोइ खोसुवा ए काजी अहिले फेरि हेर्न यहाँ राति राति आएर मलाई चाहिँ यहाँ लेखेको छ, अनि घर आउँदा चाहिँ यसको पनि बुढी हुने फेरि। पख पख तँलाई। मुन टाइपको मङ्गलसूत्रमा मैसनाइट राखेर बनाउनु, हाम्रो प्रिसियसमा बनाउनु न, उहाँले राम्रो डिजाइन गर्नुहुन्छ, मलाई मनपर्छ उहाँको डिजाइनहरू। प्रिसियसमा गराउनु त। तपाईँ अहिले लगाएको माला, यो मैले लगाएको चाहिँ फ्रेस वाटर पर्लको 35,000को। गफ नदेऊ जाँठी, मुखमा राम राम बगलीमा छुरा, तिम्रै छ, तिम्रै एक्स मेरै एक्स छ त। हजुरलाई फलो गरेको त छैन, तर पनि हजुरको बारेमा नराम्रो बोल्ला मारम जस्तो हुने म पनि छु है। Thank you दिदी। अनि दिदी अबदेखिबाट आजबाट चाहिँ म गरिब नभन्नु, आजदेखिबाट चाहिँ म करोडपति भन्नु। छ छैन आफ्नो ठाउँमा छ, आफ्नो मेन्टालिटी स्ट्रङ आफैले बनाउने हो। छैन भने पनि छ, मसँग सबै छ, म चाहिँ संसारको सबभन्दा खुसी मान्छे हो। यो कुरालाई चाहिँ हजुरले सधैँभरि मनमा लिनु है, म चाहिँ संसारको सबैभन्दा खुसी मान्छे हो, मसँग चाहिँ I have everything, मसँग सबै कुरा छ, मसँग नभएको केही छैन भन्ने हो के। ज्याम्मा साडीसित लगाउने मोटोलाई सुहाउने के लगाउने होला? मोटो मान्छेलाई त जे लगाए पनि सुहाउँछ जस्तो लाग्छ है मलाई त। मान्छे चाहिँ मोटै राम्रो हुन्छ है, पातलो ख्याम्रे परेको भन्दा त मोटै मान्छे राम्रो लाग्छ मलाई त, खाइलाग्दो ज्यान के। एकचोटि फिल्टर हटाउनुहोस् त, यो चाहिँ फ्रीको सम्पत्ति हो, किन हटाउने हो र? हजुरको सुनेर प्रिसियसमा डायमन्ड लिएको राम्रो परेन, त्यस्तो त नहुनुपर्ने। मैले त जहिले डायमन्ड त्यहीँबाट लिने हो। मेरो आफ्नो क्लोज सर्कलहरूलाई सबैलाई मैले नेपालमा चाहिँ एउटा ट्रस्टवर्दी त्यही मात्रै लाग्छ मलाई त। मसँग प्रेसर बाहेक सब थोक छ। मलाई चाहिँ प्रेसर लो, मेरो चाहिँ प्रेसर लो छ, त्योभन्दा अरू सबै छ मेरो। फेरि हामी हाम्रो घर सम्हालौँ, अरूको कुरामा ध्यान नदेऊ हँ भने। झापाउनु भएको छ, झापाएको छु। यो काजीले चाहिँ के को फ्रस्ट्रेसन हो है काजी? के कुराको चिन्ता हो, के पर्यो ल भन त बा? तिमी त एकदम फ्रस्ट्रेट छोरा मान्छे रहेछौ त, के चाहिँ भयो? मलाई देख्दा चाहिँ तिमीलाई चाहिँ के चाहिँ भयो, के फिल भयो बा भन त? मैले के हेल्प गर्न सक्छु? तिमी एकदम आफ्नो लाइफमा खुसी नभएको हो कि के चाहिँ भयो? के हो तिम्रो समस्या ल खुलेर भन त। कि तिमीलाई त्यो मान्छे मनपर्छ, मैले त्यो मान्छे खोज्दिएँ कि के चाहिँ भयो? केही समस्या त होला नि त। एकैचोटि नचिनेको मान्छे ल्याएर नराम्रो कमेन्ट त लेख्नु नपर्ने। के हो समस्या? समस्यै नभनिकन समाधान त पत्ता लाग्दैन। टेन्सनले सुकेछौ तिमी त नानी। मैले केही खाएको छैन, जिम गरिरहेको छु अनि डाइट प्लानमा छु, यति धेरै मोटाएर यहाँ डबल चिन भइसक्यो। त्यस्तो त्यो म त्यस्तो सोचेर त्यो टेन्सन लिने खाले मान्छे होइन म। म त त्यस्तो सोच्दिनँ क्या। अब कसैले के भन्यो भने हो र भन्यो भने अँ होला पनि, ए हो भने पनि हो त बाल हो भन्ने खालको मान्छे। म त एकदमै इग्नोरेन्स क्यापेसिटी चाहिँ मेरो त एकदम आउट अफ 100 छ कि, 100 आउट अफ 100 के। अनि त्यसमाथि पनि मेरो अन्डरस्ट्यान्डिङ बोयफ्रेन्ड एकदम धेरै, कसैले के भन्यो भने पनि हामी रिलेसनमा भएको कति भइसक्यो, उसले मलाई विश्वास गर्ने, मेरो छोरी मलाई विश्वास गर्ने, मेरो बाउआमा विश्वास गर्ने, योभन्दा बाहेक चाहिँ अरू कसले के भन्छ के गर्छ I really don't care. Kaji तिमी भाग्यौ कि यहीँ छौ?
You are the best ever my life, thank you so much. हजुरहरूले पनि सिक्नु क्या, कोही मान्छेले केही भन्छ भने त्यो कुरालाई चाहिँ सधैँभरि, म त पहिला पहिला एकदम धेरै रियाक्ट गर्ने मान्छे हो नि। What your parents support you all in this? They know me very well. मेरो बुवा आमालाई थाहा छ त्यस्तो केही होइन भनेर, so they supporting me. BF को हो र? सबैले बिएफ भन्छन्, बिएफ छन् नि, राखेको छु त। किन होइन देखाउँदिनँ नि स्वस्तिका। कोही मान्छेले मलाई ब्लेम गर्यो भनेर मैले मेरो प्राइभेट रिलेसनसिप बाहिर लिएर आउँछु त, त्यो पनि त्यो इन्डियनको लागि। त्यो भइहाले गर्दा म मेरो प्राइभेट रिलेसनसिप बाहिर ल्याउँछु होला त? म ल्याउँदिनँ नि। आँखा लाग्छ। साथी देखाउँदा त यत्रो उर्लापात भयो, बोयफ्रेन्ड देखाउँदा के होला? लाइनको टन्नै छन् भनिदिनु न दिदी, होइन? हजुरको छोरी खै? मेरो छोरी त सुतिसक्यो नि यति बेलासम्म त, 11:30 भइसक्यो। साथी देखाउँदा त यत्र काण्ड निकाले, बोयफ्रेन्ड देखाए के होला? के के हो? कहिले हो बिनाजी हेर्न पाउने? आफ्नै भेट नभएको कति भइसक्यो। सही हो दिदी, आँखा लाग्छ, नजर is real, आँखा लाग्छ। मलाई त एकदम यो झन् स्टोनमा काम गर्ने भएको भएर होला है, यो पोजिटिभ एनर्जी नेगेटिभ एनर्जी म त एकदम धेरै ट्रस्ट गर्छु। अनि मेरो फेरि औरा फेरि यति स्ट्रङ खालको औरा छ नि, कोही मान्छेले चाहिँ मलाई अट्याक गर्यो भने चाहिँ त्यो मान्छेलाई फर्केर गइदिन्छ कि, यस्तो स्ट्रङ औरा हो कि मेरो एकदम। देख्नु भएन मलाई चाहिँ खुब न्याय दिन भनेर मलाई नराम्रो भन्न आएको, आफ्नै काण्ड निस्केर आफ्नै कट्टु खुलेर त्यो चल्छ। देख्नु भएको छैन? जतिजनाले पनि मलाई भनेको छन् प्रत्येकको फेरि कट्टु खुलेकै छ फेरि। एकदम मेरो त्यो औरा नै त्यस्तै हो कि, खतरा खालको। हामीले कहिले देख्न पाउने चिज? माया गर्ने मेरो सराउन्डिङको मान्छेहरूले त देख्नु भएको छ है, मेरो सराउन्डिङमा नभएको मान्छेले चाहिँ देख्नु भएको छैन। आज चाहिँ मैले नेल पेन्ट गरेको थिएँ, यसो देखाउनु पनि पऱ्यो भनेर। हेर्नु त कस्तो राम्रो कलर लगाएको छु मैले, हेर्नु न राम्रो छ। खाना भयो? म त खाना खाएर बाहिरै खाना खान साथीहरूले खाना खान इन्भाइट गरेको थिएँ, अनि खाना खाएर उता कालो बङ्गुरले तपाईँलाई नराम्रो भनिरहेको थिएँ, मैले चोर लुटेर भनेको ब्लक गरेँ। कति स्विट कलर, कस्तो मिठो के, एकदम एलिगेन्ट लाग्यो कि कलर। चाइनामा नै हो, चाइनामा नै हो। सिस त्यो फिताम्यानले कति खेदो गरेको हौ खै? फिताम्यानको चाहिँ आफ्नै काण्ड छ, अब त्यस्तै त्यस्तै त्यस्तैले मात्रै गरेको छन् हौ खेदो। राम्रो मान्छे त एकजना छैन त खेदो खन्ने। मलाई त ब्लक गरी तपाईँको के हो त केस? मेरो केही केस होइन साथी, मैले त हजुरहरू कानुनी रूपबाट गएर कानुनलाई म पनि मद्दत गर्छु, कानुनी रूपबाट जानु भनेर भनेको। भरे त लन्डनमा न्याय दिन बसेको चाहिँ न्यायाधीशले नै पैसा बार्गेनिङ गरेछिन् 2500 पाउन्ड पीडित भने कि दिदीसँग, अनि पीडित दिदी त आत्तिएर अकाउन्टै हटाएर गइछिन्। न्याय खोज्न चाहिएन रे न्याय, भरे धन्नै न्याय दिने मान्छेले पैसा खाइदिन छिन्, अनि गइन् अकाउन्ट डिलिट गरेर। साँचो भएको भए पो आउँथिन् त, कुन मुखले त अकाउन्ट राख्नु? अझै केस गर्न केसतिर अरे युकेमा बस्ने।